पहिचान बिना पहिचान तपाईँले देख्नु फुटबलमा अमेरिकाले त्यत्रो आफूलाई सबैभन्दा विश्वमा हामी माथिल्लो तह भन्छ नि, तपाईँले फुटबलमा हेर्नुहोस् त उसले झन्डा राखेर झन्डा बोकेर हिँडेको हुन्छ नि, नभए किन अमेरिकालाई चाहियो झन्डा? त्यो पहिचान, त्यस कारण पहिचान चाहिँ चाहिन्छ। त्यही कारण music should be reflect their culture भन्छ के। संसारमा सङ्गीतको सारेगामा पधनिसा डोरे मिफा सोले एउटै हो, त्यसको ग्रामर त्यो चाहिँ एउटा व्याकरण न हो, एउटै हो। तर फरक के भनेदेखि त्यसले चाहिँ यो बङ्गलादेशको गीत हो, यो चाहिँ अमेरिकाको, यो युरोपको गीत हो, अमेरिकन गीत हो, यो चाहिँ चिनको गीत हो, यो चाहिँ हिन्दी गीत हो भनेर कसरी थाहा पाउनुहुन्छ भनेदेखि कि त्यो गीतमा त्यो सारेगामाभित्र त्यो डोरेमिफाभित्र के हुन्छ भनेदेखि त्यहाँको संस्कृति चाहिँ रिफ्लेक्सन गरिरहेको हुन्छ, होइन?
बसेको हुन्छ।
अनि त यो चाहिँ भारतीय गीत हो भनेर हामी भन्छ नि, यो चाहिँ नेपाली गीत हो भनेर।
जस्तो छ नि, मैले यहाँलाई अलिकति अब जस्तो नेपाली कलाकारले प्रायः सबैले सरकारलाई दोष दिन्छ, राष्ट्रलाई दोष दिन्छ। उदाहरण के दिन्छु भने जस्तै एउटा चर्चित कलाकार छ, उसको आयस्रोत अहिले राम्रो छ, तर उसले सरकारलाई ट्याक्स तिर्दैन, बचत गर्न जान्दैन, उसले सरकारसँग विचार सेयरिङ गर्दैन, अनि सरकारलाई दोष दिनु मिल्छ जस्तो लाग्छ यहाँ?
हजुर, गर्दैन। सरकार भनेको को भने सरकार भने तपाईँ हामी बसेको मान्छे त सरकार हो, तर केही मतलब तर सरकारमा बस्ने मान्छेहरूको मात्रै विचार त हुनु पऱ्यो नि होला। अब हामी सरकार भनेको चाहिँ भने हामी तपाईँ हामी नै हो, त्यो सरकारभित्रको एउटा सदस्य त हुने। तर सरकारमा जो रहेछ, जसले जोसँग के भनेदेखि अधिकार हुन्छ, उसले धेरै काम गर्न सक्छ नि त, होइन? त्यस कारण उसँग यदि विचार छैन भनेदेखि, उसँग एउटा भिजन छैन भनेदेखि उसले के पनि गर्न सक्दैन। तपाईँले यत्रो सरकार त भयो नि त, सरकारमा धेरै मान्छेहरू गृहमन्त्री भए, सञ्चार मन्त्री भए, विभिन्न मन्त्रीहरू भए, होइन? तर परिवर्तन कहाँ आएको छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो नि त।
त्यही कुरा म भन्दैछु। जस्तो कलाकारहरूको एउटा सङ्गठन होला, महासङ्घ होला, सरकारसँगको चाहिँ कुराहरूको चाहिँ बिचमा चाहिँ सहमति भएर एउटा निर्णयमा पुग्नुपर्ने अहिलेसम्म पुगिरहेको छैन।
होइन, अब निर्णय होइन, निर्णय त यो चाहिँ कस्तो रहेछ भनेदेखि कुनै पनि कुराको त्यसको चाहिँ यहाँसम्म भन्ने कुरा सिमाना हुँदैन।
कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ?
अहिले एउटा तपाईँले डिमान्ड गर्नुभयो, पछि अर्को फेरि अर्को एउटा परिस्थिति आयो, फेरि अर्को डिमान्ड हुन्छ, माग हुन्छ, त्यो जरुरी। तर कुरा तपाईँले भनेको नि कलाकारले खोजेको, कलाकारले सङ्गीतमा दिन खोजेको कुरा के हो र राज्यले एकाडेमीतिर बसेका साथीहरूले जुन प्रज्ञा प्रतिष्ठान जस्तो छन् त्यहाँ, होइन, सङ्गीत नाट्यहरू छन्, उनीहरूले गर्ने के हो त? त्यसको भिजन चाहिन्छ कि चाहिएन? यसलाई कहाँ पुर्याउने त सङ्गीतलाई? यो कुरा सोच्न आवश्यक छ। र यो सङ्गीतको लागि हामीले गाउँ गाउँबाट ल्याएको सङ्गीत गाउँको गाउँमा पुर्याउनु र गाउँमा त्यो सङ्गीत खालि सङ्गीत मात्र होइन, सङ्गीत भनेको त्यसले चाहिँ संस्कृति बचाउँछ कि। सङ्गीतको माध्यमले हामीले हाम्रो आफ्नो वास्तविक आइडेन्टिटी, पहिचान, किन सङ्गीत संस्कृति जोगिएन भनेको तपाईँको पहिचान छैन, भाषा भएन भने तपाईँको पहिचान छैन, तपाईँको संस्कृति जोगिएन भने तपाईँको पहिचान हुँदैन। त्यसकारण हामीले सङ्गीत, गीत र सङ्गीतको माध्यमबाट के गरेको छ भनेदेखि हामीले आफ्नो कला र संस्कृति र आफ्नो देशलाई जोगाएको छौँ। यो कुरो बुझ्नु पऱ्यो। नभए तपाईँले अहिले कहिले काहीँ गीतहरू सुन्नुहोस् त, यो हिन्दी गीत हो कि यो अङ्ग्रेजी गीत हो कि यो नेपाली गीत हो, तपाईँलाई एकछिन पहिले त्यो शब्द सुनेपछि मात्रै थाहा हुन्छ। तपाईँले याद गर्नुभएको होला नि, हो कि हुनुहोस् न, कतिपय गीतहरू यस्तो छ नि त, त्यो शब्द सुन्यो ए यो त नेपाली रहेछ भने, नभए त्यसको बजाउने तरिका सबै अरूको नकल, त्यो अरूको नकल दिए कति दिन बाँच्छ
यहाँले यस चेतनाको अभियान ल्याउनु भएको छैन यस विषय?
नै। म आफ्नो तर्फबाट प्रयासबाट मैले सुरु गरेको छु र मैले जहाँ जहाँ साथीहरू छन् सँग भन्छु, साथीहरू होइन, यो आफ्नो विचार, आफ्नो सङ्गीत, गीत सङ्गीत खालि मनोरञ्जनको लागि मात्रै हामी गरेको हुँदैन अहिले। त्यस कारण हामीले यो सङ्गीत चाहिँ कहाँ प्रयोग गरिरहेको छौँ? म चाहिँ एकदम नै महत्त्वपूर्ण भनेको विद्यालयमा प्रयोग गरिरहेको छु सङ्गीतको माध्यमबाट। सङ्गीत एउटा खालि माध्यम मात्र हो, बच्चाहरू रमाउन चाहन्छन्, होइन, खुसी हुन चाहन्छन्, तर त्यही चिजलाई उसले ताली बजाएर खुसी भएर सिक्नु र ऊ लट्ठी देखाएर सिकाउनुमा त धेरै फरक हुन्छ नि। र जो मान्छे तरङ्ग भन्छ नि, सङ्गीतले एउटा तरङ्ग ल्याउँछ, गीत सङ्गीतले, अनि तरङ्ग ल्याएपछि खुसी हुन्छन् बच्चा। अब बच्चा खुसी भएपछि उसले धेरै कुरा सिक्छ, खुसी भएन भने सिक्दैन।
सङ्गीतको माध्यमबाट शिक्षालाई बढाउने प्रयास यहाँबाट चलिरहेछ भने
एकदम एकदम हामी सुरु गरिरहेको गरिसक्यौँ, तालिमहरू दिँदैछौँ हामी।
यहाँसँग आज अमूल्य कुराकानी भयो, यहाँबाट धेरै कुराहरू आयो। अन्त्यमा मैले सोध्न बिर्सेको कुराहरू यहाँलाई लागेको कुरा के छ
होइन, तपाईँले धेरै कुरा सोध्नु भएको छ। अब यो एक बसाइले मात्रै नपुग्ला, तर के भनेदेखि मैले धेरै कामहरू पनि गरेको छु, जुन म चाहिँ एउटा त्यसलाई त्यो कामहरूलाई एक ठाउँमा राखेर स्टोर गरेर अब त्यसलाई हुनसक्छ तपाईँहरू जस्तो साथीहरूको उसबाट पनि दिन सक्छौँ। र मैले चाहिँ हामीले तालिमहरू दिँदाखेरि टिचरहरूलाई तालिम दिइराखेका छौँ। त्यो टिचरहरूलाई कसरी तालिम दिन्छौँ त, कसरी उनीहरू त्यो किन शिक्षक नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यही शिक्षकलाई यदि सिकायो भने त्यही मेथोडोलोजी उसले काम प्रयोग गर्छ, कक्षा कोठामा प्रयोग गर्छ। किन हामीले चाहिँ अहिले के भन्छ भने शिक्षकलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र त्यसमा पनि आधारभूत शिक्षा जो छ नि, कक्षा 1 देखि 8 सम्म पढाउने त्यो टिचर छ, त्यसलाई चाहिँ बढीभन्दा बढी, किनकि हाम्रो आधार भनेको त के, जग भनेको त त्यही हो नि त, तल राम्रो भयो भने त माथि राम्रो हुन्छ। त्यस कारण त्यसलाई प्राथमिकता दिनुपर्छ भनेर भनिराखेको छ। मैले जहाँ जहाँ भन्नुपर्ने ठाउँहरूमा मैले यो जानकारी गराउँछु।
सबैले यही जानकारी गरौँ
र तपाईँको यो आजको यो के भनेदेखि आजको कुराबाट म त्यही भन्न चाहन्छु, शिक्षक साथीहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु, सबैभन्दा ठुलो कुरा तपाईँहरू नै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ होइन।
आजको कुरा।
तपाईँहरूले बच्चाहरूलाई जे सिकाउनुहुन्छ उसले त्यही सिक्ने हो।
अमूल्य समयको लागि यहाँलाई धन्यवाद।
तपाईँले पनि मलाई यो समय दिनुभयो, तपाईँले मलाई आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि पनि तपाईँको यो आजको कुरा परिवारलाई धेरै धेरै धन्यवाद।